आज हाम्रो यो अब कोभिडले गर्दा दार्जिलिङमा हाम्रो सेन्ट्रल कमिटीको हामीले जस्तो खरसाङमा, दार्जिलिङ, कालिम्पोङमा भयो, दार्जिलिङमा हाम्रो सेन्ट्रल लिडरहरूको रिभ्यू मिटिङ भएको थिएन। अनि हाम्रो रिभ्यू मिटिङ गरेर रिपोर्ट बजाउनु एउटा मिटिङ हाम्रो राख्नु थियो र यो अर्गनाइजेसनको विषयमा हामी अगाडि कसरी जाने यसको चर्चा परिचर्चा भयो र दार्जिलिङको बन्नेको एउटा कमिटी अनि हाम्रो सेन्ट्रल लिडर्सहरू भएर हाम्रो अब दार्जिलिङ सब डिभिजनलाई कसरी अगाडि लाने, के गर्ने, यसको विषयमा धेरै चर्चा परिचर्चा भयो। सबैको सुझाव सुन्यौँ हामीले। कतिवटा समस्याहरू कसरी रिसफल गर्ने कि नगर्ने त्यो विषयमा धेरै चर्चा परिचर्चा भयो र अहिले घरि हामीले त्यो रिपोर्ट तयारी गरेर अझै सेकेन्ड मिटिङ गरेर हामीले समस्याहरूलाई कसरी अगाडि लाने, जे भए पनि सबै समस्याको प्रेसिडेन्ट सेक्रेटरीले उनीहरूको लिडरसिपमा सकेभरमा काम गरेकै हो। इलेक्सनमा अब भोटर्सले भोट हाल्ने उहाँहरूको आफ्नो अधिकार छ। जुनै पनि लिडरले समष्टिमा जित्छु भनेर नै खटेको हुन्छ, तर कतिपय कारणवश कतिवटा समष्टि हारको पराजय सामना गर्नु पर्यो र उहाँहरूको कोसिसलाई, उहाँहरूको खटाइलाई, उहाँहरूको पार्टीमाथि योगदान हामी कदर गर्छौँ र उहाँहरूलाई रेस्पेक्ट गरेर नै हामी अहिले ठाउँ ठाउँमा पार्टीको इन्चार्जहरू पठाउँछौँ। समस्याहरूलाई पनि जस्तो छ त्यस्तै राखेर सल्लाह गरेर सपोज चेन्ज गर्नुपर्छ भने पनि त्यहाँको प्रेसिडेन्ट सेक्रेटरीसँग सल्लाह गरेर उहाँहरूसँग डिस्कस गरेर उहाँहरूले अहिलेसम्म पार्टीलाई दिएको योगदानलाई कदर गरेर हामी अगाडि बढ्छौँ। यो एउटा अर्गनाइजेसन रिभ्यू मिटिङ हो। रिभ्यू मिटिङमा हामीले सबै चिजहरू सबमिट पनि गर्नुपर्छ पार्टीमा र त्यसकै विषयमा अर्गनाइजेसनको मिटिङ थियो आज।
आज तपाईँको प्रेसिडेन्ट हुनुहुन्न नि, के कारण?
हेर्नुहोस्, यो सेक्रेटरीट मिटिङ हुँदैछ अहिले। उहाँले अस्ति नै तपाईँहरूकै प्रेस मार्फत भन्नुभएको थियो कि यो रिपोर्ट बुझाउनुपर्छ भनेर। त्यो रिपोर्ट गर्नुलाई एउटा कलेक्टिभ रिपोर्टको लागि हामीले मिटिङ कल गरेको।
दाजु, आज के अरे राजीनामा दिने दौड चल्दैछ अरे क्या कालिम्पोङ दार्जिलिङमा, यसको विषयमा के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, दार्जिलिङ पहाडको राजनीतिक तपाईँहरूलाई पनि याद छ अनि मलाई पनि याद छ। हेर्नुहोस्, हामी साह्रो अत्तालिन्छौँ जे कुरामा पनि, अत्तालेर नै हामी पाउने कुरादेखि वञ्चित हुन्छौँ। हेर्नुहोस्, अब हामी दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट बङ्गाल सरकारको अधीनमा छौँ। जिटिए व्यवस्था बङ्गाल सरकारको अधीनमा छ। अनि हामी सरकारसँग मिलेर, सरकारसँग तालमेल मिलेर हामी काम गरिरहेको छौँ। अनि कोसिस पनि गरेको हामीले सरकारको पक्षमा भोट हाल्ने, त्यो पनि हाम्रो पार्टीको क्यान्डिडेट थियो, सरकारको ब्लेसिङ थियो हामीमाथि। र भोट हो अब मान्छेको आफ्नो आफ्नो इन्डिपेन्डेन्ट विचार हो, हामीले त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, कदर गर्नुपर्छ। र हिजोको भन्दा हामीलाई धेरै मान्छेले बिलिभ गरेको छ, धेरै अगाडि धेरै भोट पाएको छौँ र हामी जुन जोसमा छौँ काम गर्ने त्यो जोस हामी छोड्दैनौँ। किन हाम्रो विचारै भनेको नै पहाडलाई राम्रो बनाउनु हो र यो राम्रो काम हामी गरि नै रहन्छौँ। म जहिले पनि भन्छु, अनि राम्रो काम गर्नु गाह्रो छ र गाह्रो काम गर्नु हामी छोड्दैनौँ।
दाजु, यो जुन चाहिँ मिटिङ है अघिबाट पनि गर्न सकिन्थ्यो, तर जब यो के अरे राजीनामा दिने क्रम सुरु भयो तब मात्रै तपाईँलाई अचानकै डाकिएको जस्तो देखिने यो सब, यस विषयमा के भन्नुहुन्छ?
तपाईँहरूले हाम्रो मिटिङ अगाडिबाटै हुँदै थियो। हेर्नुहोस्, कालिम्पोङमा पनि अगाडिबाटै थियो, खरसाङमा पनि भइरहेको छ। खरसाङमा त सबै हिजो पनि थियो, भोलि पनि हाम्रो अल टिचर्स अर्गनाइजेसनमा मिटिङ छ अनि मिटिङ भइरहेकै छ। अब राजीनामा दिने हेर्नुहोस्, उहाँहरूको आफ्नो आफ्नो सोच हो, उहाँहरूको विचार हो। म कसैलाई केही टिप्पणी गर्नु चाहदिनँ, किन उहाँहरू हिजोको दिनमा हामीसँगै एउटा साथी जस्तो भएर बसेको थियो। उहाँहरूको अब आफ्नो आफ्नो भनाइ छ, विचार छ, उहाँहरूले हामीलाई मन नपराउनु सक्छ, यो उहाँहरूको आफ्नो आफ्नो अधिकार हो। तर पनि उहाँहरू हिजो हामीसँग टिममा थियो, उहाँहरूलाई म रेस्पेक्टै गर्छु।
अनि दाजु, तपाईँले भन्नुभयो तपाईँहरूसँग थियो है, तपाईँले रेस्पेक्ट गर्ने जुन चाहिँ कुरा राख्नुभयो, तर उहाँहरूले त जब कालिम्पोङको कुरा गर्दैछु मैले है, उहाँहरूले त तपाईँको त पर्सनली भन्नुपर्दा खैरो खन्ने नै काम गरे जस्तो देखियो नि, यो चाहिँ के हो यो?
अब हेर्नुहोस्, आफ्नो आफ्नो नेचर हो यो। भगवान्ले संसारमा धेरै थरीको मान्छे बनाएको हुन्छ र उहाँहरूको नेचर होला, उहाँहरूको नेचरमाथि मलाई टिका टिप्पणी गर्नु पनि छैन। उहाँहरूसँग मैले धेरै वर्ष काम गरेँ र उहाँहरूलाई म काम गरेपछि जब म हिजोको दिन उहाँहरूसँग मिलेर काम गर्दैछु भने आज म मिलेन भनेर उहाँहरूको खैरो खन्नु चाहदिनँ पनि। यो मेरो नेचरमा पनि छ नि, यो नेचर म डेभलप पनि गर्नु चाहदिनँ।
यसमा उहाँहरूले तपाईँलाई के अरे यो त एउटा सिम्पल क्वेसन उयो जस्तो मात्रै भयो तपाईँलाई, तर उहाँहरूले तपाईँले त धेरै करप्सन गरेको छ भन्ने कुरोहरू पनि भन्नुभयो है, तर पनि तपाईँले बिचमा आएर केही त्यसको उत्तरै दिनु भएन। यो मौन बस्नुको पछाडिको राज अलिक बताइदिनुहोस् न, किन यो के सही हो भन्ने खालको जनता समक्षमा अहिले।
अब हेर्नुहोस्, तपाईँहरू पनि जर्नलिस्ट हो, एउटा लिडरले अर्को लिडरलाई लान्छना गर्छ। यो त अब एउटा लिडरसिपले अर्को लिडरसिपलाई लान्छना लाउने त्यो नियम हो, राजनीतिको एउटा नियम संस्कार हो। अनि म यो संस्कारमा बिलिभ गर्दिनँ। हेर्नु, म कहिले कुनै हिजो दिनमा विमल गुरुङसँग म थिएँ, त्यहाँबाट म फ्रेक्सन भएँ, तपाईँले कहिले गाली गर्नु सुन्नु भएको छ? त्यस्तै मसिङ अरू त्यस्तो मलाई भन्छ, तर म त्यो संस्कारमा म ढालिनु चाहदिनँ। म कसैलाई पनि केही नभने म आफ्नो काममा कन्सन्ट्रेट गर्छु। हेर्नुहोस्, म एनर्जी कसैलाई गाली गरेर नोक्सान गर्नु चाहदिनँ, किन मैले कसैलाई गाली गरेँ मेरै गोर्खा दाजुभाइहरू हो नि त। र म त्यो संस्कारमा चाहिँ म राजनीतिकै गर्नु चाहदिनँ।
थापा साहब, जिटिएको चुनावको लागि तपाईँहरू सरकारसँग केही बातचितको पहल अगाडि बढाउनु हुँदैछ इन फ्यु डेजमा?
हेर्नुहोस्, त्यो चुनाव गर्ने सरकार हो, हामी होइन।
तपाईँहरू त बातचित गर्न सक्नुहुन्छ नि त चुनावको लागि।
अब मैले अहिले चुनावको विषयमा सोचेको पनि छुइनँ अनि बातचित पनि गरेको छुइनँ। सरकारले जब चुनाव गर्छ त्यति बेला हामी पार्टिसिपेट गर्छौँ।
यो दाजु विशेष के थियो भने जब जुन दिन जो अध्यक्षज्यू हुनुहुन्थ्यो तपाईँहरूको है, उहाँले पहिलो जुन चाहिँ प्रेस वार्ता गर्नुभयो त्यो समय उहाँले एउटा कुरा गर्नुभएको थियो कि अब उसो म नै बोल्छु भन्ने खालको कुरा जुन चाहिँ वक्तव्य राख्नुभएको थियो है, यही वक्तव्यले गर्दामा यो अहिले जुन चाहिँ मनमुटाउ भएर है, कसैले मन दुखाएर यो राजीनामा दिने कार्य भएको होइन होला कि के भन्नुहुन्छ?
अब हेर्नुहोस्, राजीनामा त अब जो जसले दियो उहाँहरूको मनमै थाहा छ किन दियो भनेर, बुझ्नु भएन। अब यो एउटा हुन्छ त, जुनै पनि पोलिटिकल पार्टीको घरि तपाईँहरूले पनि देख्नुहुन्छ त, बिजेपीको छोडेर टिएमसीमा आउँछ, टिएमसीको छोडेर कहाँ जान्छ, यो त एउटा पोलिटिक्सको नेचर हो। हेर्नुहोस्, झन् हाम्रो पनि पाहाडमा सबभन्दा बेसी यो नेचरले इफेक्ट गरिरहेछ, यो डिजिज छ। हेर्नुहोस्, र यसमा यसले गर्दा भएको उसले गर्दा भएको म भन्नु चाहदिनँ। हेर्नुहोस्, कसैलाई ब्लेम गर्नु चाहदिनँ।
आजको मिटिङमा केही पार्टीमा फेरबदलहरू गर्नु सोच्नुहुन्छ?
हेर्नुहोस्, अहिले पार्टीमा फेरबदल गर्ने कुनै डिसिसन लिएको छैन हामीले, र पार्टीलाई अझै अगाडि बढाउनु छ, अझै सुचारू। मैले भने सबैले आफ्नो आफ्नो योगदान दिएको हो, सबैले को लिडरले चाहिँ हार्छु भनेर आफ्नो एरिया खट्छ भन्नुहोस्। कसैको तरिका भएको छैन, त्यो तरिकालाई बनाउनु छ। कसैलाई गाइडेन्स चाहिएको छ, त्यो एरियामा हामीले इन्चार्ज पठाउनु छ। कसैलाई सुझाव छ, त्यसलाई एडभाइस गर्नु छ। हेर्नुहोस्, त्यसरी नै एडभाइस गर्दै सुझाव गर्दै मैले भने त जब 2017मा हामी आएको थियौँ, हामी नेगेटिभ थियौँ, माइनस थियौँ। तर अमर सरको टाइममा हामी 1 लाख जस्तो मान्छेलाई हामीले बुझाउनु सक्यौँ। त्यहाँबाट योपालि हामी 1,55,000 जस्तो मान्छेलाई हामीले बुझाउनु सक्यौँ र हामी अगाडि बढ्दैछौँ। हेर्नुहोस्, यो इलेक्सन आउँछ जान्छ, तर मान्छेको सोचमाथि परिवर्तन ल्याउने हामी प्रयास गर्दैछौँ। पहाडलाई एउटा राम्रो गोरेटो कोर्ने प्रयास गर्दैछौँ हामी।
स्ट्रङली रेजोल्युसन आज के पास गर्नुभयो?
आज रेजोल्युसन पास गरेन, आज चर्चा परिचर्चाको एउटा मिटिङ थियो, चर्चा परिचर्चाको मिटिङ आज राम्रोसँगले सुचारू ढङ्गले समाप्त भयो।
कहिलेसम्म तपाईँको रिपोर्ट, प्रेसिडेन्ट रिपोर्ट कहिलेसम्म?
अब रिपोर्ट हाम्रो यहाँ सब डिभिजनल कमिटीले उहाँहरूले रिपोर्ट बनाउँछ।
सानो।